नमस्ते, एउटा प्रश्न सोच्नुहोस् त, के पढाइ भनेको किताबका पानामा मात्रै सीमित हुनुपर्छ कि यसले हाम्रो जिन्दगीका साँच्चीका समस्याहरू समाधान गर्न सिकाउनुपर्छ? आज हामी शिक्षाशास्त्रको एउटा एकदमै व्यावहारिक दर्शन प्रयोजनवाद अर्थात् प्र्याग्मेटिज्म बारे कुरा गर्नेछौँ। अनि परीक्षामा यो महत्त्वपूर्ण प्रश्न सोधियो भने यसको उत्तर कसरी लेख्ने भनेर पनि हेर्नेछौँ। हो, यही प्रश्न नै प्र्याग्मेटिज्मको भनौँ न मुटु हो। यसले हाम्रो परम्परागत शिक्षाको सोचलाई नै चुनौती दिन्छ र सिकाइलाई वास्तविक संसारसँग जोड्नुपर्छ भन्छ। आउनुहोस्, यसलाई अझ गहिरिएर बुझाउ। अब यो आइडियालाई सबैभन्दा अगाडि ल्याउने मान्छे को त? उहाँ हुनुहुन्छ जोन ड्युवे। उहाँको यो गरेर सिक्ने भन्ने अवधारणाले त शिक्षाको परिभाषा नै बदलिदियो। उहाँ के भन्नुहुन्छ भने ज्ञान सुनेर होइन, गरेरै प्राप्त हुन्छ। ल, अब यसको मेन आइडिया के हो त, त्यसमा जाउँ। प्र्याग्मेटिज्मको केन्द्रमा एउटा सिम्पल तर एकदमै पावरफुल आइडिया छ। उपयोगितामा नै सत्य हुन्छ। अर्थात् कुनै पनि कुराको मूल्य त्यसको व्यवहारिक प्रयोगमा भर पर्छ। भनेपछि प्र्याग्मेटिज्म एउटा यस्तो आधुनिक दर्शन हो जसले युटिलिटी अर्थात् उपयोगितालाई नै सत्यको कसी मान्छ। सिधा भाषामा भन्दा जुन कुरा हाम्रो व्यवहारमा काम लाग्छ त्यही नै सत्य हो। जोन ड्युवेसँगै चार्ल्स स्यान्डर्स पेर्स र विलियम जेम्स पनि यसका मुख्य विचारकहरू हुन्।
यसको पहिलो मुख्य विचार हो, सत्य परिवर्तन भइरहन्छ। प्र्याग्मेटिज्मले के भन्छ भने सत्य भनेको ढुङ्गामा लेखेको अक्षर जस्तो होइन, यो स्थिर हुँदैन। समय, ठाउँ र परिस्थिति अनुसार यो बदलिरहन्छ। हिजो सत्य भएको कुरा आज नहुन पनि सक्छ। यसको मतलब हाम्रो पाठ्यक्रम पनि समयअनुसार परिवर्तनशील र लचिलो हुनुपर्छ।
अब दोस्रो महत्त्वपूर्ण सिद्धान्त, त्यो हो उपयोगिताको सिद्धान्त। कुनै पनि आइडिया वा काम त्यति बेला मात्र सही हुन्छ जब त्यसले मान्छेको कुनै समस्या समाधान गर्छ र व्यवहारमा काम लाग्छ। शिक्षा त्यस्तो हुनुपर्यो जसले विद्यार्थीको दैनिक जीवनका समस्याहरू सुल्झाउन मद्दत गरोस्।
र तेस्रो र एकदमै महत्त्वपूर्ण कुरा, यसले अनुभवमा जोड दिन्छ। ज्ञान भनेको किताबबाट मात्रै आउने कुरा होइन, यो त प्रत्यक्ष अनुभव र प्रयोगबाट आउँछ। सिद्धान्त घोक्नुभन्दा त्यसलाई आफै प्रयोग गरेर हेर्नु धेरै महत्त्वपूर्ण हुन्छ।
ल, सिद्धान्तका कुरा त भए, तर यसलाई व्यवहारमा कसरी उतार्ने त? एकजना शिक्षकले प्र्याग्मेटिज्मलाई क्लासरुममा कसरी जिउँदो बनाउन सक्छन् होला? आउनुहोस्, यसबारे कुरा गरौँ।
प्र्याग्मेटिज्ममा आधारित क्लासरुम कहिले पनि सुस्त हुँदैन, यो त एकदमै एक्टिभ हुन्छ। यसका लागि हेर्नुहोस् त कति धेरै तरिकाहरू छन्। प्रोजेक्ट मेथड, प्रयोगात्मक सिकाइ, समूहमा छलफल गर्ने र फिल्ड ट्रिपहरू जस्ता विद्यार्थी केन्द्रित विधिहरू अपनाउन सकिन्छ।
जस्तै प्रोजेक्ट मेथडमा के गरिन्छ भने विद्यार्थीहरूलाई एउटा रियल वर्ल्ड प्रब्लम दिएर त्यसको समाधान खोज्न लगाइन्छ। उदाहरणको लागि, ल तिमीहरू गएर लोकल बजारको सर्वेक्षण गर वा स्कुलको बगैँचा कसरी राम्रो बनाउने त्यसको जिम्मा तिमीहरूको भनेर काम दिन सकिन्छ।
त्यस्तै अर्को छ प्रयोगात्मक सिकाइ। यसमा विद्यार्थीहरूलाई खालि लेक्चर मात्रै सुनाएर छोडेर राख्ने होइन, बरु उनीहरूलाई आफै प्रयोग गर्न दिइन्छ। विज्ञानको एक्सपेरिमेन्ट होस् वा गणितको नापजाँच, उनीहरूले आफै गरेर सिक्छन्।
यो स्लाइड त झन् एकदमै इन्ट्रेस्टिङ छ। यसले शिक्षकको भूमिकामा आएको परिवर्तनलाई प्रष्ट देखाउँछ। हेर्नुहोस् त, पुरानो तरिकामा शिक्षक एक किसिमको बस वा डिक्टेटर जस्ता हुन्थे, तर प्र्याग्मेटिज्ममा शिक्षक एउटा फेसिलिटेटर अर्थात् सहजकर्ता, साथी वा सल्लाहकारको भूमिकामा हुन्छन्। उनीहरूले ज्ञान दिने मात्र होइन, ज्ञान खोज्नका लागि हौसला दिन्छन्।
ल, यति धेरै कुराहरू बुझिसकेपछि अब परीक्षाको लागि के गर्ने त? यो टपिकबाट प्रश्न आयो भने एउटा पर्फेक्ट उत्तरमा के के कुराहरू लेख्ने होला?
राम्रो उत्तरको लागि सुरुमा प्र्याग्मेटिज्मको परिचय दिनुहोस्, जहाँ उपयोगिता नै सत्यको मापदण्ड हो भनेर लेख्न सकिन्छ। त्यसपछि जोन ड्युवे र उहाँको गरेर सिक्ने अवधारणालाई जोड्न नबिर्सनुहोला। आफ्नो कुरामा गहिराई देखाउन परिवर्तनशील सत्य र अनुभवमा जोड जस्ता कम्तीमा दुईटा मुख्य विचारहरूको व्याख्या गर्नुहोस्। यसलाई व्यावहारिक बनाउन प्रोजेक्ट मेथड वा फिल्ड ट्रिप जस्ता कम्तीमा चारवटा गतिविधिहरू उल्लेख गर्नुभयो भने एकदम राम्रो हुन्छ। र अन्त्यमा शिक्षकको भूमिका कसरी तानाशाहबाट सहजकर्तामा बदलिन्छ भनेर प्रष्ट पारेर आफ्नो उत्तर टुङ्ग्याउनुहोस्। अन्तमा भन्नुपर्दा प्र्याग्मेटिज्मले शिक्षालाई क्लासरुमको चार पर्खालबाट बाहिर निकालेर हाम्रो वास्तविक जीवनसँग जोड्छ।
यसले विद्यार्थीलाई भविष्यका लागि मात्रै होइन, बरु अहिलेकै जीवनलाई सक्रिय र अर्थपूर्ण बनाउन सिकाउँछ।
र अब जाँदा जाँदै एउटा प्रश्न सबैका लागि छोडेर जाँदैछु। आजको यो दुनियाँमा काम लाग्ने शिक्षाको वास्तविक अर्थ के होला? एकपटक सोच्नुहोला है त। धन्यवाद।